दर्शकवृन्द, आजबाट दुईवटा नयाँ नेपाली चलचित्रहरू the blue light र आबाट आमा प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मले कुन हलमा कति सोच प्राप्त गरेका छन्, यी दुवै चलचित्रको अहिलेसम्मको एडभान्स बुकिङ कस्तो भएको छ र आज पहिलो दिन यी दुवै चलचित्रले बक्स अफिसमा आज पहिलो दिन कतिको कमाइ गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र the blue लाइटको। बलिराम चौहान ग्याट्सबाईको निर्देशन, त्यसैगरी बलिराम चौहान र उपाश्रीको लेखन रहेको साइकोलोजिकल थ्रिलर जनरमा आधारित चलचित्र हो the blue light, जुन फिल्मको शीर्ष भूमिकामा हामीले अर्पण थापा, बेनिसा हमाल, महेश त्रिपाठी, सृष्टि श्रेष्ठ, आयुष्मान देशराज जोशी, सुरक्षा इटानी, ग्रीष्मा खतिवडा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, एसडी योगीको सङ्गीत र लोकेश बज्राचार्यको सम्पादन छ। स्काईफल पिक्चर्सको ब्यानरमा निर्माण भएको चलचित्रमा बलिराम चौहानको लगानी छ भने चलचित्रका सहनिर्माताहरू भोलानाथ कटुवाल र रमन ग्रे हुन्। चलचित्रको कार्यकारी निर्मातामा नरेन्द्र मैनाली र बेनिसा हमाल छन्। यो फिल्मलाई आज माघको 16 गते शहीद दिवसको बिदाको दिन डिजिटल सिनेमा नेपाल यानि कि डिसिएनले देशभरको मल्टिप्लेक्समा लगभग त 79वटा सोचका साथ प्रदर्शनमा ल्याएको छ। दर्शक महानुभावहरू, यो फिल्म प्रदर्शन अगावै त्यस्तो ठुलो हाइप त थिएन, तर दर्शक महानुभावहरू यो फिल्मले बक्स अफिसमा भने वर्ड अफ माउथ राम्रो प्राप्त गर्यो भने कमाउन सक्छ। साइकोलोजिकल थ्रिलर चलचित्रहरू विदेशी भए नेपालमा मन पराउँथे, तर नेपाली फिल्मलाई भने वास्ता नगरेको देखिएको छ। हलवालाहरूले पनि कम सोच उपलब्ध गराएको छ। आबाट आमाको तुलनामा त आधा भन्दा पनि कम सो छ। हुन पनि चलचित्रको एडभान्स बुकिङ बम्पर भएको भए पो सोच बढिदिने। दर्शक महानुभावहरू, प्राप्त सोमा पनि दर्शक तान्नलाई यो फिल्मलाई पनि हम्मे हम्मे देखिरहेको छ। चलचित्रको एडभान्स बुकिङ चेक गर्दाखेरि प्राय जसो हलहरू खाली नै छन् भने केही हलमा फाटफुट्ट मात्र बुकिङ भएको छ। चलचित्रको रिजर्भ सिटको बुकिङ पनि भएको छ, तर हल भरिए पो रिजर्भ सिट पनि पछि बिक्री हुने हो, नत्र त त्यो रिजर्भ सिट पनि पुरै क्यान्सल हो। यो चलचित्रलाई आज पहिलो दिन देशभरको मल्टिप्लेक्समा देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले आफ्नो आउटलेटमा 27वटा सो उपलब्ध गराउँदा दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले 8 सो, रञ्जनाले 200, बिग मुभिजले 300, इलाइटले 100, किर्तिपुरले 200, कमल विनायकले 100, मिड टाउनले 200, एफक्युबले 200, एसटीएस सिनेमाजले 100, काउसती सिनेमाक्सले 100, सिडिसीले 200, इन्फिनिटीले 200, शुभकामनाले 200, पाथिभराले 100, डिम्याक्सले 200, फ्रेन्ड सिनेमाजले बुटौल र धरानमा गरी 1-1 सो गरी 200, हिमाजले 200, सिने रोयलले 100, सेन्ट्रल मल्टिप्लेक्सले 200, बीएसआर मुभिजले 200, बामेल सिनेमाजले 100, सिटी सिनेमाजले 200, म्याङ्गो जनज्योति पर्सा चितवनले 100, एसके सिनेमाजले 100, भिएफएक्स सिनेमाज दाङले 200, ओएसिस सिनेमाज कपिल वस्तुले 200, विराट सिनेले 100 उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, यो चलचित्रको एडभान्स बुकिङ सो सुरु हुनभन्दा अगाडि 7:30 बजेसम्ममा सोल्ड आउट टिकटबाट यानि कि बिक्री भइसकेको टिकटबाट 44,285 रुपियाँको मात्र बुकिङ भएको छ। त्यसबाहेक चलचित्रले रिजर्भ सिटबाट भने 71,210 रुपियाँको बुकिङ गरेको छ। यानि कि सोल्ड आउट टिकट र रिजर्भ सिटबाट फिल्मले 1,15,495 रुपियाँको बुकिङ गरेर मैदानमा उत्रिएको छ। यो फिल्मले प्राप्त गरेका अधिकांश सोजहरू खाली नै रहेका छन्। मर्निङको सोमा जम्मा 5 देखि 7 प्रतिशतको ओभरअल अकुपेन्सीबाट सुरु गरेको फिल्मले मर्निङको सोको वर्ड अफ माउथ राम्रो आयो भने दिउँसो 10 देखि 15 र इभिनिङ सोमा 20 प्रतिशतसम्मको अकुपेन्सी लिन सक्छ। चलचित्रले बक्स अफिसमा आज 2 लाखदेखि 2.25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र आबाट आमाको। चन्द्र पन्तको कथा, पटकथा तथा निर्देशन, अभिमन्युको लेखन तथा चन्द्र पन्त, अभिमन्यु निरबी र अमर नेउपानेको संवाद रहेको यो फ्यामिली ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट, समाइरा थापा, शान अधिकारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत, गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन तथा नवराज उप्रेतीको छायाङ्कन छ। आर्या इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना छन् भने फिल्मका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। यो फिल्मले आज पहिलो दिन देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोचका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको छ। चलचित्रले बक्स अफिसमा प्रदर्शन हुनु अगाडि राम्रो हाइप क्रिएट गरेको थियो, किनभने चलचित्रको गीत सङ्गीत तथा टिजर ट्रेलरले 24 घण्टामा हाइएस्ट भ्युजको रेकर्ड पनि राखेको थियो भने चलचित्रको प्रचार सामग्रीले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। त्यसैमाथि पल शाहको पनि करियरकै सर्वोत्कृष्ट अभिनय रहेको फिल्म बनेको आबाट आमा भनेर पनि धेरैले अड्कलबाजी लगाइरहेका थिए। त्यसै कारणले गर्दाखेरि पनि फिल्मको हाइप राम्रो थियो। दर्शक महानुभावहरू, चलचित्रलाई आज देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले भ्यालीभित्र र भ्याली बाहिरको आउटलेटमा 48वटा सो उपलब्ध गराउँदा आइएनआईले 17 सो, त्यसै गरी एफक्युबले 600, किर्तिपुर सिनेप्लेक्सले 400, सिने रोयलले 400, वान सिनेमाज न्यू बानेश्वरले 800, कालीमाटीले 500 गरी 1300, सिडिसुले 400, बीएफएक्स सिनेमाजले 400, रञ्जनाले 400, त्यसै गरी फ्रेन्ड्स सिनेमाजले 600, शुभकामनाले 200, काउसतीले 300, डिम्याक्सले 300, म्याङ्गो जनज्योतिले 300, बामेल सिनेमाजले 300, बिग मुभिजले 500, बिएसआर मुभिजले 500, हिमायत सिनेमाजले 200, पाथिभरा सिने प्लाजाले 300, सिटी सिनेमाले 200, इलाइट सिनेमाले 400, इन्फिनिटी मुभिजले 500, कमल विनायकले 200, एसके सिनेमाजले 300, सेन्ट्रल मल्टिप्लेक्सले 200, मिड टाउनले 400, ओएसिस सिनेमाजले 300, विराट सिनेले 100 र एसटीएस सिनेमाजले 300 उपलब्ध गराएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले आज प्राप्त गरेको 172वटै सोजको एडभान्स बुकिङ चेक गर्दाखेरि फिल्मले बिहान सो सुरु हुनभन्दा अगाडि बिहान लगभग त 7:30 बजेसम्ममा सोल्ड आउट भइसकेको यानि बिक्री भइसकेको टिकटबाट 8,65,970 रुपियाँको कमाई गरेको थियो भने चलचित्रले त्यसबाहेक रिजर्भ सिटबाट पनि 3,72,960 रुपियाँको बुकिङ गरेको थियो। यानि कि फिल्मले सोल्ड आउट र ब्लक सिट यानि कि रिजर्भ सिटबाट टोटल 11,93,930 रुपियाँको बुकिङका साथ मैदानमा उत्रिएको छ। आज बिदा पनि रहेको छ। चलचित्रले प्रशस्त सो प्राप्त गरेको छ। प्राय मल्टिप्लेक्सले 2 देखि 8वटासम्म सो उपलब्ध गराइरहेका छन्। दर्शक महानुभावहरू, यो चलचित्रले मर्निङको सोमा 20देखि 25% अकुपेन्सीका साथ सुरुवात गरेको छ भने वर्ड अफ माउथ राम्रो आएको खण्डमा दिउँसो 30देखि 40 र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50% माथिको अकुपेन्सी लिने देखिन्छ। चलचित्रले आज कतिपय हलहरूमा लगभग त 70-80% बुकिङका साथ मैदानमा उत्रिएको छ। त्यसै कारणले कतिपय हलहरू हाउसफुल गर्दैछ भने प्राय हलहरूमा 15देखि 20%को एडभान्स बुकिङ भएको थियो। चलचित्रको एडभान्स बुकिङ, सोज काउन्ट र बिदालाई हेर्दा फिल्मले आज 20देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको वर्ड अफ माउथ राम्रो आएको खण्डमा चलचित्रको कमाई 30 लाखभन्दा माथि पनि जान सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई व्यक्त गर्नुहोला। यदि हजुरहरू यो दुवै फिल्म हेरेर आइसक्नु भएको छ अथवा हेर्न जाँदै हुनुहुन्छ भने कुन फिल्म हेर्न जाँदै हुनुहुन्छ र कुन फिल्म मन पर्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।